आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 20 गतेका प्रमुख खबरहरूमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाह र प्रधान सेनापति बीच सिंहदरबारमा समसामयिक सुरक्षा अवस्था र नियमित भेटघाटका विषयमा छलफल। प्रधानमन्त्री बालेन शाहलाई भेटेर गृहमन्त्री सुदन गुरुङले गर्नुभयो मधेसको अवस्थाबारे ब्रिफिङ। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग पनि छलफल। सुनसरीको देवानगञ्ज घटनामा घाइते भई निधन भएका रविन्द्र मेहताको विषयमा गृहमन्त्री सुदन गुरुङले पीडित परिवारसँग त्रिवी शिक्षण अस्पतालमा गर्नुभयो छलफल। मृतकका अभिभावक काठमाडौँ आएपछि भोलि पुनः दोस्रो चरणको वार्ता हुने र त्यसपछि मात्रै शव बुझ्ने सहमति भएको गृह मन्त्रालयले जनायो। सभामुख डोलप्रसाद अर्याललाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न, तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको छ? सभामुखले रुलिङ नगरेको भन्दै अध्यक्ष हर्क साम्पाङद्वारा संसदमा प्रधानमन्त्रीको जवाबदेहिता र सभामुखको भूमिकाप्रति गम्भीर प्रश्न। प्रतिनिधि सभामा सांसद अमरेश कुमार सिंहले मधेसमा आन्दोलन हुँदा राज्यले गोली चलाउने प्रवृत्ति विरुद्ध प्रश्न उठाए। मधेसलाई गरिब बनाउने र गोली ठोक्ने सरकारी प्रवृत्ति अब अन्त्य हुनुपर्नेमा जोड। नेपाल आयल निगमलाई उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीको निर्देशन, ग्यास सिलिन्डर म्यापिङ तुरुन्त सुरु गर्नु, नसके जिम्मेवारी छाड्नु। एमाले भन्यो सुकुम्बासी समस्या समाधान गर्न सरकारलाई सहयोग गर्नेछौँ। काङ्ग्रेस नेता भीष्मराज आङदाम्बेको भनाई, सुकुम्बासी बस्तीबाट 11,000 भन्दा बढी नागरिक विस्थापित भए। सुकुम्बासी बस्तीबाट हटाइएकाहरूलाई 5वटा सुविधा दिनुपर्ने काङ्ग्रेसको माग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 खारेज। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताद्वारा देशभर सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नरहेको दावी। देशभर सर्पदंश उपचारका लागि हाल 1269 भाइल एन्टिभेनम मौजदात रहेको जानकारी। सांसदको स्वकीय सचिव नियुक्त गर्न काङ्ग्रेसले बनायो नयाँ कार्यविधि। पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा निधन भएका निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न रासोपा सांसद इन्दिरा राणा मगरको माग। सुस्ता क्षेत्रमा भारतीय एसएसबी प्रवेश गरेको विषयमा एमाले माग्यो सरकारको जवाफ। सांसद श्रद्धा कुँवर छेत्रीद्वारा सरकारी अस्पतालमा रेबिज विरुद्धको खोप नपाइने तर निजी क्लिनिकमा महँगो मूल्यमा सजिलै उपलब्ध हुने अवस्थाप्रति सरकारको ध्यानाकर्षण। एमाले बागमती प्रदेश संसदीय दलका नेताबाट राजीनामा दिन दबाब खेपिरहेका जगन्नाथ थपलिया गएराति ओलीसँग विवाद चल्दा चल्दै बेहोस। र रियल म्याड्रिड छाडेर फुलह्याम पुगे गोन्जालो गार्सिया, 40 मिलियन युरोमा सम्झौता। यी त भए आजका मुख्य मुख्य खबरहरू। हामीलाई सुनेपछि तपाईँको कुनै पनि प्रतिक्रिया भए कमेन्ट अवश्य गर्नुहोला। साथै थप न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा फलो गर्न नभुल्नुहोला। हवस् त आजलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्।